भाग्या होइन, स्वाभाविक रूपमा यो अधिवेशन अन्त गरेर बजेट अधिवेशनको सुरुवात गर्नुपर्ने हुन्छ। प्रक्रिया र विधिको हिसाबले पनि भागेको भन्दा पनि त्यो प्रक्रिया र विधि प्रयोग गर्नको निम्ति स्थगित भएको, छिटै चाहिँ संसद खुल्छ। यो अधिवेशनमा तिनवटा मात्रै, खास गरी यो मनी लाउन्ड्रिङ सम्बन्धी विधेयक, त्यसपछि बिमस्टेक बडापत्रलाई स्वीकृति अनुमोदन दिने लगायत तिनवटा मात्रै हामीले पास गऱ्यौँ। झन्डै 35वटा जति क्रियाशील छन्। अब सक्रियता बढेको थियो संसदको। समितिमा विभिन्न विधेयकहरू गएर छलफलको प्रक्रियामा छन्। ती विधेयकहरूलाई लैजानको निम्ति हाम्रो सक्रियता बढी हुनु पर्यो। तपाईँहरूले के गर्नुभएको छ भनेर तपाईँहरूको प्रश्न जायज छ। किनभने यो संसदलाई हामीले बढी गतिशील, सक्रिय र अलिकति संविधानले निर्दिष्ट गरेका लक्ष्य अनुरूपका कानुनहरू बनाउने कुरामा ढिला गरियो भने यो प्रणालीप्रति नै प्रश्न उठ्ने गर्छ। अहिले तीन तहको सरकार छ। तीन तहको सरकार भनेको स्थानीय सरकार र प्रदेश सरकारलाई धेरै कानुनहरू चाहिएको छ, सङ्घलाई पनि चाहिएको छ। शिक्षा ऐन छैन, निजामती ऐन पास भएको छैन, वन ऐन छैन, भूमि ऐन छैन, यो बेपत्ता छानबिन सम्बन्धी ऐन अल्झेर बसेको छ। यस प्रकारका कानुनहरू झन्डै 35वटा अनिवार्य बनाउनुपर्छ र यो संसदको गति हेर्दा म आफै पनि खुसी छैन। तपाईँहरूको प्रश्न जायज छ। अब यो चाहिँ सरकारले विधेयक ल्याउने हो, दलहरू बिचमा सहमति हुनुपर्छ। दलहरू बिचमा सहमति भएको भएदेखि अलि छिटै कामहरू अगाडि बढ्थे होला। अब अहिले बहालवाला प्रतिपक्षले पनि संसद रोक्नेतिर जानुभयो। उहाँहरू बोलेर विषय प्रस्तुत गरेर आफ्नो मुद्दाहरू राखेर अनि संसदलाई सुचारू बनाउनेतिर गएको भए हुन्थ्यो र कुनै पनि हालतमा संसद चल्न नदिनेतिर उहाँहरू जानुभयो। त्यो पनि सही तरिका होइन। लोकतान्त्रिक संस्कार अनुसार, परम्परा अनुसार सरकारले बिजनेस दिने हो र त्यो बिजनेसलाई छलफल चलाएर टुङ्गो लगाउने काम चाहिँ सदनको, त्यसमा प्रतिपक्षको पनि त्यत्तिकै भूमिका हुनुपर्थ्यो र प्रतिपक्षको भूमिका अलिक कम भयो।